नमस्कार अनि हार्दिक स्वागत छ। मार्केट समरी प्लस हजुरहरूको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आज असार महिनाको 22 गते आइतबार, जुलाई 6 तारिक। आजको बजार हेर्दाखेरि चाहिँ अब कस्तो देखियो भने अब अलिकति जे होस् सुरुवातमा मोमेन्टम राम्रै थियो, पछिल्लो समय चाहिँ प्रफिट बुक भएको छ भन्ने चाहिँ देखियो। सुरुवातमै बजार बढ्न खोजेर अनि करेक्सन आयो, त्यसपछि बजारमा एउटा अलिकति बढ्ने कोसिस गर्यो, त्यसपछि फेरि अब हैन साइडवेज हुँदै बजारले चाहिँ एउटा बल्ल हायर हाई बनायो यहाँनिर 2721तिर। त्यसपछि करेक्सन हुँदै यसले चाहिँ अब यहाँनिर लोवर हाई बनाइसकेपछि बजारमा चाहिँ करेक्सन आएको छ। अब जे होस् भनौँ न बजारमा सेन्टिमेन्ट त्यस्तो धेरै नेगेटिभ भइसकेको अवस्था त होइन, तर लगातार रूपमा 4-5 दिनसम्म बढेको बजारमा आज प्रफिट बुक हुनु स्वाभाविकै पनि हो। हिजो अस्तिदेखि नै भनिरहेको पनि थियो बजारमा चाहिँ करेक्सन आउने सम्भावना चाहिँ देखिन्छ, किनभने बजार हरेक दिन उकालो मात्रै लाग्दैन कि बजार उकालो लाग्नको लागि अलिकति थकाइ मार्नु पनि पर्ने हुन्छ। जसरी हामी उकालो बाटो हिँड्दै गर्दाखेरि केही थकाइ मेटेर मारेर एकछिन बजार बाटोमा बसेर अनि त्यसपछि फेरि निस्किँदाखेरि चाहिँ एउटा अलिकति लामो दूरीको यात्रा भनौँ न सहजै पार गर्न सकिन्छ। त्यसै गरी बजार पनि करेक्सन आउँदै अलिकति बिचबिचमा घट्दै अब माथि जानुले चाहिँ बजारलाई एउटा स्ट्रङ दिशातिर लैजान्छ भन्ने चाहिँ देखिन्छ। त्यसैले चाहिँ अब आजको बजारलाई त्यति नेगेटिभ रूपमा लिनुपर्ने आवश्यक चाहिँ छैन। तर चाहिँ अब हिजो अस्तिको माहौल हेर्दाखेरि आज चाहिँ अलिकति बजारमा प्रफिट बुकिङ चाहिँ पछिल्लो समय चलेको, अरू बेला चाहिँ इन्टरडेमै करेक्सन हुँदै अब यहाँनिर आएर हायर लो हुँदै यसरी गइरहेको थियो भने आज चाहिँ लोवर हाई अनि अब लोवर लो त बनाएको छैन, आजको लो यतातिर सुरुवातकै हो 2698 भने लोवर लो बनाइसकेको छैन, तर अब अलिकति जे होस् पछिल्लो समय चाहिँ प्रफिट बुकिङ भएको छ। एउटा तीव्र गतिमा भनौँ एउटा स्मुथली चलेको बजारमा चाहिँ करेक्सनले एउटा अलिकति शङ्का गर्ने बाटो चाहिँ देखाएको छ, तर समग्रमा बजार भने पोजिटिभ नै देखिन्छ। लागौँ समरीतर्फ। आज बजार 2.40 अङ्क अर्थात् 0.08 प्रतिशतले बढेर 2706.36 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 50 करोड बराबरको कारोबार देखिन्छ। यो टर्नओभर अमाउन्ट चाहिँ अब लगातार 3-4 दिनदेखि उस्तै उस्तै किसिमको देखिएको छ। 87वटा कम्पनीको मूल्य बढ्यो, 162वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आज टप गेनरमा पर्ने कम्पनी छन् एनएफएस पोजिटिभ सर्किट लाग्यो आज पनि, जिएमएलआई, आरएजिसिएल, अपरेवा, जेएफएल, एनआरआइसी लगायतका कम्पनीहरू चाहिँ आज बढेका छन्। त्यसै गरी आज घट्नेमा चाहिँ जिआरडिबिएल आज 8 प्रतिशतले घट्यो भने सिन्धु, केकेएचसी, एसएसएचएल, युएनएचपिएल, सिएचएल लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी पनि हेरिहालौँ, एनआरआइसी अनि गरी एचआरएल, जिएमएलआई, एनआरएन हाई क्यापहरू परेका छन् आज चाहिँ अलिकति टप टर्नओभरमा। त्यसै गरी टप भोल्युममा कारोबार गर्ने कम्पनी छन् एनजिपिएल, साहस र एनआरआइसी देखिएको छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज चाहिँ लगभग 50-50 को अवस्था जस्तो देखियो होइन। डेभलपमेन्ट ब्याङ्क घट्यो आज, अनि होटल, हाइड्रो, त्यसै गरी लाइफ इन्सुरेन्स अनि माइक्रो फाइनेन्स, नन लाइफ। आज चाहिँ घट्नुमा के छ भन्दा जस्तै विगत 4-5 दिनदेखि जुन जुन सेक्टरमा एउटा पोजिटिभनेस देखिएको थियो, जुन जुन सेक्टर बढेको थियो त्यही सेक्टरमा गिरावट आएको छ होइन। अब अरू सेक्टरहरू चाहिँ ग्रिन छन्, ब्याङ्किङ बढेको छ, फाइनेन्स हिजो आज बढेको छ होइन, लगातार इन्भेस्टमेन्ट बढ्यो, म्यानुफ्याक्चरिङ, त्यसै गरी म्युचुअल फन्ड, अदर इन्डेक्स र ट्रेडिङ बढेको छ। यहाँबाट हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि अब प्रफिट भएको स्टकमा बुक हुनु भनेको यो बजारको नर्मल भनौँ न प्रोसेस नै हो, नर्मल सामान्य प्रक्रिया नै हो अथवा बजारको नियम नै हो अथवा बजारको ब्युटी नै हो भन्न सकियो। जुन जुन बढेको थियो डेभलपमेन्ट ब्याङ्कको पनि राम्रो चाम थियो, होटल बढेको थियो, हाइड्रो पावर लगातार 5-6 दिनदेखि बढेको थियो, त्यसै गरी लाइफ नन लाइफ इन्सुरेन्स बढेको थियो, माइक्रो फाइनेन्स बढेको थियो होइन। यिनै सेक्टरमा आज प्रफिट बुक भएको छ। अरू सेक्टरहरू चाहिँ अब अलिकति हाई क्याप स्टकहरू चाहिँ आज ग्रिन देखिएको छ। यसलाई चाहिँ हामी केही पोजिटिभ रूपमा चाहिँ लिन सकिन्छ। जस्तै ब्याङ्किङ हाई क्याप होइन इन्डेक्स बढेको छ, इन्भेस्टमेन्टमा पनि पुरै हाई क्याप स्टकहरू छन्, त्यसै गरी म्यानुफ्याक्चरिङ पनि आज चल्यो, अब यसमा पनि हाई क्याप नै छन्, त्यस्तो साह्रो छैनन् है। अब अदर इन्डेक्समा पनि हाई क्याप स्टकहरू नै चलेका छन्। सेन्टिमेन्ट चाहिँ त्यस्तो नेगेटिभ छैन, डराउनु पर्ने परिस्थिति चाहिँ छैन। तर असार महिना हो, फेरि यसो भन्दै गर्दाखेरि अब हामी सिधै माथि नै जान्छ बजार भन्ने पनि हुँदैन, केही करेक्सन अझै पनि आउन सक्ने सम्भावना छ। तर ठुलो करेक्सन अब फेरि धेरै प्यानिक बनाउने तरिकाले ठुलो करेक्सन चाहिँ सायद नहोला जस्तो लाग्छ। इन्टरडेमै अलिकति बजारले चाहिँ केही करेक्सन फेस गर्दै माथि बढ्यो भने अब यो बेला चाहिँ बजारले केही अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। हेरौँ, अब बजार एउटा स्ट्रङ सपोर्ट सरी रेजिस्टेन्सको नियरमा पनि छ, त्यो हिसाबले चाहिँ बजारमा केही करेक्सन आएको छ। अब चार्टमा पनि निहालौँ। आजको टप 10 ब्रोकरहरूको अवस्था फ्लोर सिट हेरौँ। पहिला चाहिँ के छ आजको बाई सेलको अवस्था त्यो हेरौँ, अनि त्यसपछि चाहिँ हामी चार्टतिर जाउँला। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने आज यहाँनिर हेरौँ है त। टप 10 ब्रोकरको अवस्था हेर्दा आज चाहिँ धेरैको सेलिङ देखियो है। आज चाहिँ चारवटाको मात्र बाई रहेछ। आज 55 49ले एकदमै धेरै बाई गरेको देखियो है। 2.45% को यो रेसियो हेर्दाखेरि यस्तो देखियो है। अनि गएर 58को पनि बाई छ आज, त्यसै गरी चाहिँ 17को बाई छ भने अरू सबैको सेलिङ देखियो। 48, 6, 45, 43, 34, त्यसै गरी 42को चाहिँ आज सेलिङको अवस्था देखियो। 49ले चाहिँ आज जस ठुलो भोल्युममा चाहिँ आज बाई गरेको रहेछ, सेलभन्दा चाहिँ बाइङको अवस्था चाहिँ एकदमै म्यासिभली देखियो। सेन्टिमेन्ट चाहिँ अब ब्रोकर वाइज हेर्दाखेरि चाहिँ अलिकति थोरैले बाई गर्नु, धेरैले सेल गर्नु, आज चाहिँ प्रफिट बुकिङ छ भन्ने कुरा चाहिँ यहाँबाट हामी सहजै देख्न सक्छौँ। चार्टमा जाउँ, चार्टमा के कस्तो छ आजको अवस्था त्यो हेरौँ। चार्टमा हेर्दाखेरि चाहिँ आज एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। यो भनेको अलिकति इन्डिसिजन क्यान्डल हो। हिजोको पनि सेम क्यान्डल थियो, आज पनि सेम क्यान्डल बनेको छ। तर चाहिँ यस्तो किसिमले माथि जानु भनेको बजारले केही पोजिटिभ पनि बनाउन सक्छ है भन्ने पनि हुनसक्छ। अब स्ट्रङली नेगेटिभ नै छ भन्नको लागि चाहिँ भोलिको क्यान्डलले भ्यालिड गर्यो भने मात्रै कन्फर्म हुन्छ, नत्र भने चाहिँ बजार आज पनि केही न केही त प्लसमै छ। हिजोको क्लोजिङभन्दा माथि नै क्लोजिङ दिएको छ। हिजोको क्यान्डल पनि स्पिनिङ टप क्यान्डल हो, आजको क्यान्डल पनि स्पिनिङ टप क्यान्डल हो। बजारमा प्रफिट बुकिङ छ भन्ने कुरा देखिन्छ। भोल्युम हेर्दा हिजोको भन्दा थोरै कम पर्यो, तर नर्मल्ली एभरेज भोल्युम नै आज सेलिङ भइरहेको छ भन्ने चाहिँ देखिन्छ। अब एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडीमा स्ट्रङ बाई सिग्नल नै छ, त्यस्तो सिग्नल केही छैन। हिस्टोग्राम हेर्ने हो भने आजको पनि स्ट्रङली माथितिर लागिरहेको छ। यो एमएसिडी रेखा पनि बेसलाइनभन्दा माथितिर गइसकेको छ हैन। सेन्टिमेन्ट पोजिटिभ नै देखिन्छ यति बेला। अनि त्यसपछि आरएसए हेरौँ। आरएसए हेर्दाखेरि चाहिँ यति बेला 65मा छ। अलिकति आज चाहिँ थोरै सेलिङ आएको हो कि भन्ने चाहिँ देखिन्छ, थोरै तेर्सो परेको छ, तर त्यस्तो नेगेटिभ सिग्नल चाहिँ आरएसआईमा पनि छैन, स्ट्रङ सिग्नल नै छ। त्यसै गरी अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा हेर्दाखेरि खासै ठुलो अकुमुलेसन थिएन नेप्सेमा हैन। अब आज अलिकति सेलिङ प्रेसर आएको छ है भन्ने चाहिँ देखिन्छ। त्यसै गरी मनी फ्लो इन्डेक्स हेर्ने हो भने चाहिँ मनी फ्लो इन्डेक्स पनि अब धेरै त्यस्तो नेगेटिभ छैन, थोरै आज सेलिङ आएको तलतिर फर्किएको छ, तर स्ट्रङली सिग्नल छैन। 56 भनेको स्ट्रङ बाई जोनमै छ हैन। त्यस्तो एकदमै नेगेटिभ सिग्नल चाहिँ इन्डिकेटर वाइज पनि देखिएको छैन है। अब 1 our time फ्रेममा पनि हेरिहालौँ कस्तो छ आजको चारवटा क्यान्डलको अवस्था। फर्स्ट क्यान्डल, अब यो पनि एउटा सेलिङ प्रेसर सहितको candle, buying pressure selling pressure उस्तै थियो हैन। यो पनि स्प्रिङ टप टाइपको क्यान्डल अथवा यसलाई चाहिँ डोजी नै भने पनि भयो। Second candle bullish marubozu candle बन्यो, थर्ड क्यान्डल बेरिस माराबुजु र फोर्थ क्यान्डलमा अलिकति अब तल सानो स्याडो सहितको एउटा बेरिस क्यान्डल बनेको छ। क्यान्डल खासै ठुलो छैन, भोल्युम ठुलो देखिन्छ हैन। अब सेन्टिमेन्ट चाहिँ 1 our time फ्रेममा हेर्दाखेरि त्यस्तो strong buying pressure sorry selling pressure छ भन्ने पनि देखिएको छैन हैन। किनभने अब सेकेन्ड आवरमा चाहिँ राम्रो बजारमा एउटा अपट्रेन्ड देखियो, त्यसपछिको पछिल्लो 2 घन्टा चाहिँ अलिकति बजारमा सेलिङ आएको हो। थर्ड आवरमा चाहिँ त्यति भोल्युम आएन र फोर्थ आवरमा चाहिँ अब किनभने बजारमा प्रफिट हुँदै गर्दाखेरि सेलिङ प्रेसर आउनु भनेको नर्मली नै हो जस्तो लाग्छ मलाई। त्यसै गरी चाहिँ बजारमा सेलिङ प्रेसर आएको देखिन्छ, तर त्यस्तो स्ट्रङली एकदम प्यानिकवाला सेलिङ चाहिँ आएको छैन है, त्यस्तो एकदमै आत्तिनुपर्ने अवस्था होइन। एमएसिडीबाट हेर्दाखेरि अब हिजोदेखि नै अलिकति बाइङतिरको मोमेन्टम चाहिँ कमजोर हो भन्ने देखिन्छ। हिजोको जब स्पिनिङ टप क्यान्डल बनेको थियो त्यसमा पनि बाइङतिरको स्ट्रङ मोमेन्टम चाहिँ थिएन र आज पनि अलिकति बाइङतिरको मोमेन्टम कमजोर हुँदै गइरहेको छ। आरएसआई हेर्दाखेरि 66, अब यो अलिकति माथि 70 प्लस पुगेर करेक्सन हुँदै आएको रहेछ। अहिले 66मा थोरै तल फर्किएको छ, अलिकति नेगेटिभ सिग्नल देखिन्छ। अनि गएर आरएसआई हेरिसकेँ मैले। एडीमा हेर्दाखेरि चाहिँ सर्ट टाइममा अकुमुलेसन नै थियो, सानोतिनो डिस्ट्रिब्युसन हुँदै माथि फर्किरहेको छ, त्यस्तो स्ट्रङ सेलिङ सिग्नल पनि छैन। र मनी फ्लो इन्डेक्समा हेर्दाखेरि अलिकति नेगेटिभ देखियो, सिधा तल झरेको छ 65मा। यो चाहिँ 50 भन्दा तल नलागेसम्म चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था छैन। सेन्टिमेन्ट चाहिँ अलिकति सेलिङ चाहिँ आएको, तर स्ट्रङली प्यानिक तरिकाको सेलिङ चाहिँ होइन, त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था चाहिँ खासै देखिँदैन है यहाँबाट हेर्दाखेरि। अनि अबको अवस्था अहिले 2706मा बजार बन्द भएको छ। सेन्टिमेन्ट त्यस्तो साह्रो नेगेटिभ भइसकेको अवस्था पनि छैन। धेरै तल आयो भने यो 2670तिरको एरिया यो रिटेस्ट गर्न यदि आइहाल्यो भने चाहिँ तलतिर यो एरियासम्म चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। अब होइन यो एरियामा पनि टिकेन भने त तल जाला, तर मलाई लाग्छ बजारको एउटा सेन्टिमेन्ट हेर्दाखेरि र अहिलेको माहौल हेर्दाखेरि चाहिँ बजारले एउटा रिटेस्ट गरेको हो अथवा सानोतिनो करेक्सन खोजेको हो बजारमा चाहिँ। हेर्नु त कति दिनदेखि बजारमा करेक्सन खोजिरहेको थियो बजारले, हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डल 5 दिनसम्म लगातार ग्रिन भइरहँदाखेरि छैटौँ दिनमा चाहिँ अलिकति करेक्सन आएको छ, तैपनि 2 अङ्कको मूल्य वृद्धि छ, सर माथि गयो, अलिकति करेक्सन आयो। यो अपेक्षा त अब हामीलाई थियो नि त होइन, कुनै पनि बेला करेक्सन आउन सक्छ है, किनभने बजार अब हामीले भनिरहेकै छौँ बजारको एउटा सेन्टिमेन्ट भनेको एकदमै के अलिकति साइडवेज टाइपको भनौँ न, लगानीकर्ताहरू चाहिँ अलिकति इन्डिसिजन भएको अवस्था चाहिँ हो। होइन त कति लामो समयदेखि चाहिँ हामी साइडवेज ट्रेन्डमा छौँ, यो भनेको स्ट्रङ साइडवेज ट्रेन्ड हो होइन। अब यो एरियालाई त यतिकै सहजै पार गर्न सक्ने अवस्था त तत्काल हामीले त सोच्न सक्दैनौँ नि त होइन। त्यो हिसाबले चाहिँ बजारले यो स्ट्रङ साइडवेज ट्रेन्ड पार गर्नको लागि अब एकदमै स्ट्रङली नै भोल्युम आउनुपर्ने, स्ट्रङली नै बजार अपट्रेन्ड जानुपर्ने हुन्छ। 5 दिन बढिसकेपछि बजारमा फेरि अब यो स्ट्रङ रेजिस्टेन्स नियरबाट सप्लाई चाहिँ आउँछ भन्ने थियो, तर यो रेजिस्टेन्स एकदमै त्यो टच नै गरिसकेको अवस्था छैन, अलिकति तलबाटै बजार चाहिँ थोरै तलमाथि गर्दैछ। अब यदि यस्तै तरिकाले बजार बढ्यो अथवा भनौँ न इन्ट्राडेमै करेक्सन आउँदै बजार माथितिर गयो भने यो रेजिस्टेन्स जुन 2740तिरको छ एउटा र 2770तिरको यो स्ट्रङ रेजिस्टेन्सलाई पनि पार गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। बजार एक वर्षदेखि नै भनौँ न अब यो साइडवेज ट्रेन्डमा चलिरहेको अवस्थामा चाहिँ बजारले अब यो ट्रेन्डलाई यदि ब्रेकआउट दिन्छ भने स्ट्रङ सिग्नल चाहिँ बजारमा देखिन्छ। सिजन पनि छ भनिरहेकै छौँ होइन, बजारमा पनि अब यो कुराहरू आइरहेको छ। बजार बढ्ने सिजन यही हो, असार साउन भदौ भनौँ न, अब दसैँ अगाडिको सिजन चाहिँ बजार बढ्ने बेला, किनभने क्लोजिङ रिपोर्ट हरेक कम्पनीको चाहिँ अब वार्षिक क्लोजिङ हुने महिना होइन, रिपोर्टहरूको आधारमा चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो मूल्य प्राप्त गर्न सक्छन् अथवा त्यही अनुसारको बजारमा मूल्य बढ्न सक्छ। त्यो हिसाबले चाहिँ अब सबै सेक्टरहरू चलायमान हुने बेला पनि हो। त्यसै गरी अब आज पनि हेर्दाखेरि धेरै सेक्टरहरू ग्रिन देखिएको छ, कम सेक्टरहरू रेड देखिएको छ। रेड देखिनुमा पनि अब यो प्यानिकनेस छैन, किनभने हिजो अस्ति 2-4 दिन बढिसकेपछि यो स्टकहरूमा अथवा यो सेक्टरहरूमा सेलिङ प्रेसर आएको हो, त्यो कारणले चाहिँ बजार त्यस्तो नेगेटिभ छैन। यही तल आयो भने यो 2680 सम्मको चाहिँ होइन अब हामीले अपेक्षा गर्न सक्यौँ। अब यहाँ ब्रेकआउट पछि एउटा रिटेस्ट गर्न आएको पनि हुनसक्छ कि अब अस्तिको क्यान्डलले भनौँ न 3 दिन अगाडिको क्यान्डलले सिधा ब्रेकआउट दियो नि त होइन, बुलिस माराबुजु क्यान्डल बन्दै, त्यसपछि चाहिँ अब बिहिबारको क्यान्डल चाहिँ स्पिनिङ टप क्यान्डल, यसले पनि यो यही सपोर्टलाई रिटेस्ट गरेर माथि फर्क्यो र आजको पनि अब त्यहीँनिरबाट अलिकति लगानीकर्ता इन्डिसिजन भएको होइन, अब बाइङ आउँछ कि अथवा सेलिङ आउँछ भनेर इन्डिसिजन भएको चाहिँ देखिन्छ। नर्मल्ली हेर्दाखेरि चाहिँ बजार अहिले अपट्रेन्डमै छ, त्यस्तो नेगेटिभ हुनुपर्ने कारण छैन। अब मैले हरेक भिडियोमा भनिरहेको छु, बढेको स्टकमा प्रफिट बुक गर्न चाहिँ लोभ नगर्नु होला, किनभने बजार यदि अपट्रेन्डमै जान्छ भने पनि भनौँ न एउटा करेक्सन त आउँछ। अब यो एरियामा हामीले स्ट्रङली किन्नुभन्दा पनि किन्ने चाहिँ कस्तो भन्दाखेरि करेक्सन आएर सपोर्टमा बसेका, जस्तै यो एरियामा यसरी करेक्सन आयो नि, अब यो सपोर्टमा 2-4 दिन साइडवेज खेलेका स्टकहरू छन् भने यो एरियामा हामी किन्न मिल्यो, यहाँबाट घट्यो भने पनि धेरै तल जाँदैन, स्टप लस राख्न सकियो, बढ्यो भने त स्विङ आउने टाइम भइहाल्छ होइन सपोर्टमा भएका स्टकहरूमा अथवा साइडवेज भएका स्टकहरूमा। त्यस्तो स्टकहरूमा इन्ट्री लिनलाई जुनसुकै सेक्टरमा पनि डराउनु परेन र बढेको स्टकमा यसै गरी 2 दिन 3 दिन 4 दिनसम्म ग्रिन क्यान्डल बन्दै बढेको स्टकमा चाहिँ स्टक वाइज हेरेर प्रफिट बुक गर्न पनि नडराउनु होला। यदि अब डर लाग्छ भने 50% निस्केर 50% प्रफिट बुक गर्ने र अर्को दिनको 50% वेट गर्न सक्नुभयो। बढ्यो भने पनि त्यसले केही हजुरलाई प्रफिट गेन गर्ने भयो र घट्यो भने पनि थोरै लस हुने भयो, त्यो हिसाबले पनि प्रफिट बुक गर्न सक्नुहुन्छ। र बजारको सेन्टिमेन्ट चाहिँ त्यस्तो नेगेटिभ भइसकेको छैन। अबको सपोर्ट 2680-90तिरको एरिया छ, योभन्दा तल लाग्यो भने डराउने हो, होइन भने चाहिँ हामी 10-20 पोइन्ट तलमाथि भयो भने चाहिँ डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। समग्रमा आजको बजार यही नै हो। अब मैले आज सेक्टर वाइज चाहिँ हेरिनँ, किनभने म आज अलिकति ढिलो आएको छु मेरो आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि होइन, यतातिर म व्यस्त भएँ। त्यही पनि अब नर्मल्ली डेली भिडियो चाहिँ एउटा बनाउँछु भनेर समग्रमा मैले नेप्सेको समरी यति नै गरेँ। सेक्टर वाइज एनालाइसिस गरेर म हजुरहरूको कमेन्टमा लाग्छु है त, हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई लिएँ। ऋषि खड्का सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much हजुरलाई। रुद्र सरले गुड एनालाइसिस म्याम भन्नुभएको छ, thank you sir हजुरलाई पनि। तमोर 500तिर र जिएलएच 260तिर, स्वर्ण 450तिर के छ तमोर हेरौँ न। तमोर 500तिर पाउनुहुन्छ भने हुन्छ, रिएड गर्दा पनि हुन्छ। यो अब फन्डामेन्टली पनि ठिकै छ होइन। तमोर यता हेर्दाखेरि 104को नेटवर्थ, इपिएस प्लस 6को छ र लो क्याप हो, झन्डै 50 लाख, 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। साइडवेज खेलिरहेको छ। यस्तै करेक्सन स्विङ दिएर करेक्सन आएर साइडवेज खेलेको स्टकमा चाहिँ इन्ट्री लिन डराउनु परेन। क्यान्डलहरू पनि इन्भर्टेड ह्यामर टाइपकै क्यान्डलहरू बन्दैछन्, केही स्विङ जाला। 500को नजिकतिर पाउनुहुन्छ भने चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। 480लाई स्टप लस राखेर विचार गर्न सक्नुहुन्छ है त। अर्को जिएलएच 260 भन्नुभएको छ। जिएलएच पनि ठिकै छ, फन्डामेन्टली राम्रो हो, सस्तो मूल्यमा छ, तर यसमा अलिकति अपरेटरहरूको नजर नपुगेको मात्रै हो। 260तिर कस्तो रियाक्सन गर्छ यसो हेर्दै गर्ने होला। पार्सियल्ली इन्ट्री गर्न सकिन्छ, तर सेन्टिमेन्ट चाहिँ बियरिस इन्गल्फिङ क्यान्डल बन्दै गर्दा अलिकति तल आउँछ कि सकेसम्म अझै 260 भन्दा पनि तलतिर प्रयास गर्नु होला। 250 55 कतातिर आउँछ। मिड क्यापवाला हो, 1 करोड 80 लाख किता, यतातिर फन्डामेन्टली पनि राम्रो छ होइन। नेटवर्थ 108को, इपिएस प्लस 1को, सस्तोमा छ, 250 60को पेरिफेरीमा। अब मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, तर तत्कालभन्दा पनि केही समय होल्ड गर्नुभयो भने यसमा चाहिँ केही पोजिटिभ होला। अब एमएसिडीले आज सेल सिग्नल दिइसकेको छ, इन्ट्री गर्नको लागि चाहिँ त्यति हतार नगर्नु, थोरै स्विङ तल आउँछ भने 250 260 बिलो नै हजुरले चाहिँ ट्राई गर्नु होला है त। सोना 450तिर रेट गर्न मिल्छ है। बुद्धिराम सरले नाइस एनालाइसिस म्याम भन्नुहुन्छ, thank you so much. Sanjay सरले म्याम ओएचएल बाई गर्दा हुन्छ त सन्डेलाई भन्नुभएको छ। अब आज बिहानै भन्नुपर्ने हजुरलाई, मैले त्यो चाहिँ भनेन। होटलमा आज करेक्सन आएको छ, थाहा पाइहाल्नुभयो होइन। यो मैले वाच लिस्टमा दिने गरेको स्टक हो, अलिकति मोमेन्टम वेट गर्नु होला। आज बियरिस क्यान्डल बनेको छ, भोल्युम त छैन, तर अलिकति तलतिर सकेसम्म 860 बिलो 850तिर चाहिँ हजुरले इन्ट्री गर्नेतिर हेर्नु होला। वाच लिस्टमा राख्न सक्नुहुन्छ। 35,53,000 किता भएको स्टक, अनि फन्डामेन्टली पनि एकदमै राम्रो छ। नेटवर्थ 303को, इपिएस प्लस 3को छ। फन्डामेन्टली राम्रो मध्येको नेटवर्कको हिसाबले है, स्ट्रङ कम्पनी छ। थोरै तलतिर वेट गर्नु है इन्ट्रीको लागि चाहिँ, सकेसम्म 850 60को एरिया हेर्न सक्नुहुन्छ। डुमी राई सरले चाहिँ गुड एनालाइसिस भन्नुहुन्छ, thank you so much. July Raut sir साह्रै राम्रो विश्लेषण भन्नुभएको छ, thank you so much. MKJC 580सम्म जाला कि सुझाव पाउँ भन्नुहुन्छ। एमकेजेसी जानुपर्ने हो है। अब यो लोक्यापवाला प्रमोटर अनलक भइसकेको स्टक, अब यसको चाहिँ जानुपर्ने चाहिँ हो है, त्योभन्दा पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। सेन्टिमेन्ट नेगेटिभ रहेछ, अब अलिकति तल 500को पेरिफेरीतिर आउँछ भने रिइन्ट्री गर्न सकिन्छ। 37,63,000 किता, फन्डामेन्टली पनि राम्रो छ, 104को नेटवर्थ, इपिएस प्लस 5को छ। 580तिर पुग्नुपर्ने स्टक है, 530मै छ, 500को नजिक आउँछ भने रिइन्ट्री गर्न मिल्छ। 580 पुग्छ जस्तो लाग्छ है मलाई चाहिँ यो स्टक। रामराजन सर हुनुहुन्छ होला है। केबिएल, एलइसी, एसएसएचएल, सिजेडबिआइएल, एडिबिएल, ओहो हो। अब ब्याङ्कहरू सबै होल्ड गर्नु, मैले अहिले केही पनि भनेन। केबिएल अनि सिजेडबिआइएल, एडिबिएल अब इन्ट्री गर्ने जोनमै छन्, ब्याङ्कमा केही हजुरले पछुताउनु पर्ने छैन। अब एलइसी र एसएसएचएलमा अब एसएसएचएल सर्ट टर्मको लागि निस्किनु भयो हुन्छ भनेर मैले हिजो नै भनेको हो होइन, हिजोको भिडियोमा पनि हेर्नुभयो होला। अनि एलइसीको चाहिँ अहिले साइडवेज मोमेन्टम छ, यदि मनपर्छ भने हजुरले पार्सियली इन्ट्री गर्न सक्नुहुन्छ। यो अलिकति किता बढी नै छ, 2 करोड 25 लाख किता, र फन्डामेन्टली त्यस्तो स्ट्रङ छैन होइन, त्यो हिसाबले चाहिँ यसमा मोमेन्टम ढिलो आएको हो। 72को नेटवर्थ जम्मा इपिएस -1मा छ। अहिले साइडवेज मोमेन्टममा छ भने होल्ड गर्नु होइन। अब रिएड गर्न पनि सक्नुहुन्छ, तर मोमेन्टम अलिकति स्ट्रङ भएपछि एक दुई दिन हेर्दै गर्नु। योभन्दा तल झर्न मानिरहेको छैन, तल झऱ्यो भने नि यही 2-4 रुपियाँ तल झर्ने हो। केही समयपछि स्विङ आउला, तत्काल स्ट्रङ सिग्नल चाहिँ छैन यसमा, सेल सिग्नल नै देखिन्छ होइन। तर चाहिँ हुनेले होल्ड गर्नु, अब यो सपोर्टमा बेच्ने होइन, इन्ट्री गर्नको लागि 2-4 दिन वेट गर्नुभयो हुन्छ एलइसी। एसएसएचएलमा त मैले सर्ट टर्मको लागि निस्किनु भनेको थिएँ, के छ आज मोमेन्टम? हाइड्रोमा सेलिङ प्रेसर पनि आएको छ। हिजो नै हो, अस्ति बिहिबारकै दिन चाहिँ अलिकति सेलिङ प्रेसर आएपछि अब सर्ट टर्मको लागि निस्किनु भयो हुन्छ भनेको आज सेलिङ पनि आयो। 250 240को पेरिफेरीमा आउन सक्छ, त्यति बेला फेरि रिइन्ट्री पनि गर्न सक्नुभयो। अब धेरै तल आउँदैन होला, घटिसक्यो आज चाहिँ होइन, 280बाट 260, 20 रुपियाँ तल आइसक्यो। बिहिबारकै दिन हो, मैले यसलाई चाहिँ अब प्रफिट बुक गर्नु है भनेर भनिसकेको होइन। अब होल्डमा हुनुहुन्छ भने यो 240सम्म आउन सक्छ, यो एरियासम्म वेट गर्ने भए पनि गर्नु, निस्किने भए यसो भोलि स्विङ हेरेर माथितिर जाँदा फेरि निस्किनुहुन्छ भने पनि निस्किनु। राइट सेयर एप्रुभ हुने बेलातिर फेरि यसको अर्को स्विङ त जाला होइन, तल आउँदा रिएड गर्न पनि सक्नुहुन्छ। होल्डिङ क्यापासिटी छ भने होल्ड गर्नु भए पनि हुन्छ, होइन भने अब अलिकति रिस्की स्टक हो, 1 करोड 48 लाख किता, अनि यतातिर 11को नेटवर्क छ, इपिएस माइनसको छ, त्यस्तो एकदम होल्ड गरेर राख्ने र यसको चाहिँ अरू कम्पाउन्डिङ भनौँ न क्यापासिटीको हिसाबले चाहिँ कमजोरै देखिन्छ। ट्रेडको लागि हो, अब हजुरले आफ्नो डिसिजन गर्न सक्नुहुन्छ है। गोविन्द सरले भेरी भेरी गुड एनालाइसिस भन्नुहुन्छ, thank you so much. SMJC buy point अनि टार्गेट भन्नुभएको छ। एसएमजेसी के छ? एसएमजेसी हेरौँ है त। एसएमजेसीको अहिले तत्काल मोमेन्टम बनिसकेको छैन है। यसको बाई पोइन्ट त सकेसम्म 480 नियरतिर हेर्नु होला, होइन भने अब यो 500 बिलो नै हेर्नुपर्छ, 500को पेरिफेरीमा हेर्नु होला। 45,75,000 किता यतातिर 2026 3/31मा प्रमोटर रन लगाउँदैछ। फन्डामेन्टली राम्रै छ होइन, 500को पेरिफेरीमा यिनी स्टक चल्नुपर्ने जस्तो लाग्छ मलाई, तर अहिले लो क्यापमा चाहिँ खासै मोमेन्ट आएको छैन र अर्को कुरा हाइड्रोमा चाहिँ सेलिङ प्रेसर आएको चाहिँ देखिएको छ, प्रफिट बुक भएको छ। त्यो हिसाबले चाहिँ अझै केही मोमेन्टम थोरै तल आउँछ कि वेट गर्नुभयो भने चाहिँ 500देखि 510को एरिया हेर्दै गर्नु, 500तिर आउँछ कि स्विङ लोमा आयो भने, होइन भने यो 500को एरियातिर रिइन्ट्री गर्न सक्नुहुन्छ। टार्गेट त अब यसको लगभग 560 फर्स्ट टार्गेट यहीँ देखिहाल्यो, त्यसपछि माथि गयो भने लगभग 600, त्यसपछि गएर 600 पछि यतातिरको टार्गेट लगभग 680-90तिर पनि पुग्न सक्ने सम्भावना चाहिँ देखियो। 45,75,000 किता, अब फन्डामेन्टली पनि राम्रो स्टक छ है। अब इन्ट्रीको लागि थोरै तल वेट गर्नु न, एक दुई दिनको मोमेन्टम। थम्मन सरले चाहिँ एचआरएलको बोनस किन होला खातामा नआएको हो भन्नुभएको छ। अब आउँछ होला सर है, अब यसको बोनस खातामा जम्मा भयो भनेर न्युज आउँछ, अब केही समय वेट गर्नु न आएको छैन भने। परेश सरले नमस्कार गर्नु भन्नुभएको छ, नमस्कार सर। विकल्प सर thank you ma'am भन्नुहुन्छ, welcome sir हजुरलाई। जीवन सरले चाहिँ you are the first woman stock guru and proud of you, please help new investor and traders, your analysis is the best. Thank you so much Jeevan sir. म चाहिँ स्टक गुरु चाहिँ होइन है, म एउटा भनौँ न हेल्पर भनौँ, गुरु नभनौँ, म एउटा सहायक सहयोगी बनेर चाहिँ हजुरहरूलाई सहयोग गरिरहेको छु। म चाहिँ आफूले जानेसम्म र मिलेसम्म चाहिँ म एकदमै सहयोग गर्ने चाहना पनि छ र त्यो अनुसार अगाडि पनि बढिरहेको छु है। अब लगभग मसँग चाहिँ सकेसम्म साना लगानीकर्ताहरू, म अलिकति कम रिस्की स्टकहरूतिर फोकस गर्छु, त्यो हिसाबले चाहिँ साना लगानीकर्ताको माइन्डसेट भनौँ न, त्यो हिसाबले चाहिँ म उहाँहरूलाई केही हेल्प होस् भन्ने उद्देश्यले चाहिँ मैले सुरुवात गरेको हुँ र त्यही अनुसार पनि म चलिरहेको छु। सकेसम्म चाहिँ म अब सहयोगकै भावनाले अगाडि बढ्ने कोसिस गरिरहेको छु है त। मिलन सरले चाहिँ simple and good analysis ma'am भन्नुभएको छ, thank you so much. GHL buy गरेको छु 248मा, यसको मोमेन्टम कस्तो होला? जिएचएल राख्नुभयो हुन्छ सर, अहिले मोमेन्टम साइडै छ होइन, अनि त्यसमाथि चाहिँ अब हाइड्रोमा करेक्सन आइरहेको छ। यो धेरै तल आउँदैन, एउटा स्विङ दियो, एउटा एक दिन सर्किट लाग्यो, त्यसपछि करेक्सन अनि साइडै छ। अब यसको अप ट्रेन्ड नै जाने सम्भावना देखिन्छ। 240 अब 230तिर आउँछ भने रिइन्ट्री पनि गर्न मिल्छ। यो मिड क्यापवाला 1 करोड 65 लाख किता, फन्डामेन्टली पनि मिडियम खालको छ, 100 नियरको नेटवर्थ, इपिएस -1को ठिकै स्टक छ होइन, अहिले मजाले होल्ड गर्नुभयो हुन्छ है, डराउनु पर्दैन। गणेश सरले thank you ma'am भन्नुभएको छ, welcome sir. Rajan सरले नमस्कार भन्नुहुन्छ, नमस्कार सर, सरी नमस्कार। स्पोर्ट्स अफिसियल इन्फर्मेसन आइडीबाट हुनुहुन्छ, नमस्ते ma'am, GLH hydro power analysis कतिको टार्गेट? जिएलएचले मुभ बनाउन सकेन है, अघि मैले हेरिसकेँ जस्तो छ है। जिएलएचको त फन्डामेन्टली राम्रो मध्येको नेगेटिभ सेन्टिमेन्ट छ। अब 250-55तिर आउँछ कि अब यो एरियातिर आउँछ भने रिइन्ट्री गर्न मिल्छ। यो पनि मिड क्यापवाला 1 करोड 80 लाख किता हो र यता फन्डामेन्टली पनि राम्रो स्टक छ, तर चाहिँ अब यसले मोमेन्टम बनाउन नसकेको चाहिँ हो। 108को नेटवर्थ अनि इपिएस +1को छ है। अब ठिकै छ, यो स्टक राम्रै देखिन्छ। सरी, सुरज सरले अपीको एनालाइसिस सिस्टर भन्नुभएको छ, अपी हेरौँ है त। अपीको पनि मोमेन्टम अलिकति लुज छ अहिले, वेट एन्ड सीमा बस्नु होला है। अपीलाई अलिकति मिड टर्मको लागि राम्रै छ होइन। नेटवर्थ 109को, इपिएस +7को छ, फन्डामेन्टली चाहिँ ठिकै देखियो। हाई क्यापको 6 करोड किता छ।
अब यसै गरी यही अब यस्तै रेन्जको स्टकहरू माथि पुगिसक्यो। अब यसमा चाहिँ अपरेटर नलागेको अवस्था देखियो होइन। अब सेन्टिमेन्ट अलिकति कमजोर किसिमको छ। अब अहिले अकुमुलेसन गरेर मिड टर्मसम्म राख्छु भन्नुहुन्छ भने यो रेन्ज बाई गर्ने रेन्ज नै हो, तलतिर 280को पेरिफेरी। र अहिले चाहिँ वेट एन्ड सीमा बस्दा बेटर हुन्छ अपी चाहिँ है, केही समयपछि इन्ट्री गर्न मिल्छ। दीक्षित सर हुनुहुन्छ, बिपिसिएलको बारेमा पनि केही भनिदिनु न म्याम भन्नुभएको छ। बिपिसिएल के छ? बिपिसिएलबाट त मैले निस्किनु भनिरहेको सर है। अब मोमेन्टम लुज छ, निस्किनु भयो भने चाहिँ सर्ट टर्ममा केही तल आउँछ भने लगभग अब अलि तलै आउँछ कि जस्तो चाहिँ देखिन्छ है। अब भनौँ न 740-50तिरै आयो भने पनि हजुरले 20-30 रुपियाँ चाहिँ प्रोफिट गर्न सक्नुहुन्छ अथवा स्टप लस गर्न सक्नुभयो। 3 करोड 41 लाख किता छ, फन्डामेन्टली राम्रो छ, तर चाहिँ अब यसले एउटा स्विङ दिइसकेर करेक्सन फेजमा छ। अब सर्ट टर्मलाई निस्किनु हुँदा बेटर होला है बिपिसिएलमा। गोविन्द सरले नमस्ते भन्नुभएको छ। नमस्ते सर, सिजिएचको एनालाइसिस गरिदिनु न भन्नुहुन्छ। सिजिएच म्यानुफ्याक्चरमा अलिकति ए सरी कता म्यानुफ्याक्चर पो भन्न पुगेछ। होटल सेक्टरमा चाहिँ अलिकति हाई क्याप स्टक हो होइन सिजिएचको। फन्डामेन्टली अवस्था हेर्ने हो भने चाहिँ 102को नेटवर्थ, इपिएस प्लस 7को छ र यतातिर 1 करोड 53 लाख किता। मोमेन्टम अलिकति लुज देखियो है सर है, साइडै छ, मोमेन्टम लुज छ। होटल सेक्टरमा आज पनि करेक्सन आयो, अलिकति तल आउँछ कि अहिले चाहिँ वेट एन्ड सीमा बस्नु होला। धेरै समय साइडवेज छ होइन, अब अलिकति तल आउँछ भने रिइन्ट्री पहिलेको छ भने पनि रिएड गर्न सक्नुभयो, होइन भने न्यू इन्ट्रीको लागि चाहिँ वेट गर्न सक्नुहुन्छ है। मोमेन्टम अलिकति लुज छ, केही समय वेट एन्ड सीमा बस्नु होला। जगदीश सरले आरएचपिएल फोन एनालाइसिस गरिदिनु होला म्याम भन्नुभएको छ। आरएचपिएल अब अलिकति high cap stock, sentiment negative छ है। अब यसको सपोर्ट भनेको चाहिँ 360तिर हो, यो एरियातिर वेट गर्नु होला। 6 करोड 48 लाख किता छ, फन्डामेन्टली पनि मिडियम खालको, त्यति राम्रो छैन, 100 बिलो नै छ यसको नेटवर्थ हेर्नु त, 92को इपिएस -2, अब मूल्य माथि नै छ होइन, किता पनि हाई क्याप छ, त्यो हुँदाखेरि चाहिँ यसको मोमेन्टम स्ट्रङ छैन। अब छ भने सपोर्टमा छ, होल्ड गर्नुभयो हुन्छ होइन, अब होइन भने चाहिँ इन्ट्रीको लागि त वेट गर्नु है, केही समय अझै तल आउने सम्भावना छ अथवा अलि लामो समय साइडवेज बस्ने सम्भावना देखिन्छ यसमा है त। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much हजुरलाई। मैले चाहिँ अब स्टक मात्रै हेरेँ है त। यज्ञ सरले दोल्ती म्याम भन्नुभएको छ, दोल्ती हेरौँ। डोल्टीको मोमेन्टम साइडवेज देखियो होइन। अब डोजी क्यान्डल बनेको छ यति बेला चाहिँ, अब यहाँनिर ग्रेभस्टोन डोजी डाउन ट्रेन्डमा यस्तो बन्यो भने चाहिँ ट्रेन्ड रिभर्सल हुने सम्भावना रहन्छ। लो क्याप स्टकमा चाहिँ खासै मुभमेन्ट आएको छैन, त्यो हिसाबले पनि हो। मूल्य पनि माथि नै छ 560, 10 लाख किता हो, 2026 4/21मा प्रमोट राउन्ड लगाउँदैछ। फन्डामेन्टली खासै राम्रो छैन, त्यो हिसाबले चाहिँ यिनीहरूमा चाहिँ लो क्यापमा त्यति मुभमेन्ट आउन सकेको अवस्था छैन। हुनेले त यो एरियामा होल्ड नै गर्ने हो होइन, तल आयो भने पनि अब अहिले सेन्टिमेन्ट त त्यस्तो नेगेटिभ बनिसकेको अवस्था छैन, साइडवेज ट्रेन्ड छ, तर अब केही समय वेट गर्न पनि सक्नुहुन्छ है। अब एक दुई दिन करेक्सन फेज चलिरहेको छ, त्यसपछि फेरि मोमेन्टम आयो भने अब कस्तो स्टकहरूमा आउँछ त्यो हेरेर डिसिजन लिनु होला। यो साइडवेज ट्रेन्डमा चाहिँ एक दुई दिन चाहिँ मोमेन्टम वेट गर्नुभयो हुन्छ दोल्टीमा। न्यू इन्ट्रीको पनि र बाई सेल कुनै पनि डिसिजन लिने अवस्थामा चाहिँ आज देखिएन। म्याम न्यादी 480को बाई छ, हेरिदिनु न भन्नुहुन्छ। न्यादी के छ? ठिकै छ, 471मा रहेछ। अब लसमा हुनु हुँदैन, अलिकति करेक्सन आउने सम्भावना देखियो। 460 नियर आउँछ कि 460तिरबाट फर्किने सम्भावना चाहिँ देखिन्छ। अब 460 बिलो लाग्छ भने निस्किनु भयो हुन्छ है त। 1 करोड 50 लाख किता यतातिर चाहिँ फन्डामेन्टली त्यति राम्रो छैन। अब अपरेटरले चलाउने गरेको स्टक, यसको पनि राइट सेयर आउनेवाला छ कि क्यारे होइन, त्यो हिसाबले चाहिँ केही स्विङ आउन सक्छ। 460 बिलो क्लोजिङ दिन्छ भने चाहिँ हजुरले निस्किनेतिर विचार गर्नुपर्छ है। होइन भने चाहिँ त्यतिन्जेल होल्ड गर्नु, अब अलिकति सपोर्ट नियर त वेट गरौँ न होइन। विष्णु हरि सरले एमपिएफएल युएलएचसी सेल पोइन्ट भन्नुभएको छ। एमपिएफएल अब वाचलिस्ट दिइरहेको स्टक होइन, अब को कोले लिनुभएको थियो, सेन्टिमेन्ट पोजिटिभ देखियो 2-3 दिन। अब आज अलिकति इन्डिसिजन चाहिँ छ, सेलिङ प्रेसर आयो। अब फाइनेन्समा मुभमेन्ट कस्तो देखिन्छ हेरौँ। अब बेच्नु भएको छैन भने अब आज अलिकति माथि स्विङ हाईमा बेच्नु भएको भए राम्रै भयो, बेच्नु भएको छैन भने चाहिँ अब भोलिको मोमेन्टम हेरेर 650तिर चाहिँ यसको यो रेजिस्टेन्स एरियामा कस्तो रियाक्सन दिन्छ त्यो हेरेर चाहिँ निस्किनेतिर पनि सोच्न सक्नुहुन्छ। अब 2 दिन फाइनेन्समा मुभ आइसकेको छ, अब चाहिँ फेरि पनि एकपटक सेलिङ प्रेसर आउन सक्छ होइन। अब प्रफिट भएको सेक्टरहरूमा चाहिँ आज बुक भइरहेको छ, त्यसै गरी सेक्टर रोटेसन हुँदै फेरि बुक हुँदै जान सक्छ। असार महिना अझै सकिसकेको अवस्था छैन, त्यो हिसाबले चाहिँ भोलिको मोमेन्टम हेरेर डिसिजन लिनु होला है त। युएलएचसीमा त मुभ नै आएको छैन है। युएलएचसी अब हाइड्रोमा यो लो क्यापवाला स्टक मुभमेन्ट आएको छैन। यसको सेल टार्गेट 530 तिर हेर्नु होला है त। 510 देखि 530 को एरिया चाहिँ रेजिस्टेन्सको एरिया छ, त्यतातिर हेरौँ। मोमेन्टम हेरेर फेरि भोलिको भिडियोमा भोलिको बजार हेरेर अथवा भोलिको क्लोजिङ हेरेर अनि डिसिजन ल्याउँला। 19,88,000 किता छ, 2026 8/20 प्रमोटर अन लगाउँदैछ। यसको रिपोर्ट यहाँनिर अपडेट छैन। मैले सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ उता अर्को वेबसाइटबाट हेर्दाखेरि लगभग 98 को नेटवर्क थियो होइन। इपिएस पनि माइनसमा भयो भने यस्तै 1 समथिङको थियो। फन्डामेन्टली चाहिँ ठिकै हो, नयाँ कम्पनी मिडियम खालको, तर अब अहिले लो क्याप मध्येको यसले पनि केही मुभमेन्ट चाहिँ बनाएको छ, वेट गर्नु। 520देखि अब 30को एरिया हेर्नुभयो भने हुन्छ, 510तिरबाट 530सम्मको एरियामा चाहिँ कस्तो रियाक्सन गर्छ त्यो हेरेर चाहिँ हजुरले सेल गर्न सक्नुहुन्छ है त। लगभग मैले यहाँ कमेन्ट चाहिँ हजुरहरूको सकाइसकेको छु होइन। अब आज अलिकति ढिला आएको हुनाले चाहिँ मैले सर्टकटमा हजुरको स्टकहरूलाई लिएँ। समग्रमा बजार नेगेटिभ भइसकेको अवस्था छैन है, पोजिटिभ नै छ। अब बढेको सेक्टरहरूमा प्रफिट बुक भएको हो, त्यस्तो प्यानिक भएको छैन। अब भोलिको बजार कस्तो हुन्छ त्यो हेरेर चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ। फेरि पनि भने प्रफिट भएको स्टकमा बुक गर्न नभुल्नु होला र घटेर साइडवेज बसेको स्टकहरूमा इन्ट्री लिँदाखेरि चाहिँ डराउनु पर्दैन। र अब इन्ट्री लिँदाखेरि चाहिँ म केही समय होल्ड गर्छु भन्ने तरिकाले इन्ट्री लिँदा हुन्छ। यो 3 दिन 4 दिनमा चाहिँ बढ्ने स्टक र प्रफिट बुक गर्ने खालको स्टक चाहिँ नभेटिन पनि सक्छ। यदि त्यस्तो भेट्नुभयो भने झन् बेटर भइहाल्यो, भेटिएन भने पनि केही समय होल्ड गर्ने तरिकाले इन्ट्री लिनुभयो भने त्यसमा चाहिँ प्यानिक हुने सिचुएसन चाहिँ नआउला। मेरो सल्लाह चाहिँ त्यो यही रहन्छ है। समग्रमा बजार चाहिँ अब आजको अवस्थाले मात्रै नेगेटिभ छ भन्नु मिल्दैन। अब भोलिको बजार हेरेर हामी चाहिँ अर्को स्ट्राटेजी बनाउँछौँ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो भिडियोको आधारमा चाहिँ हजुरहरूले सेयर किनबेच नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो स्ट्राटेजी अनुसार चाहिँ आफूले थप एनालाइसिस गरेर मात्र बाई सेलको डिसिजन लिनुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।